नमस्ते, welcome to my YouTube channel. आजको भिडियोमा म तपाईहरुलाई शिक्षक सेवा आयोगले प्रकाशन गरेको माध्यमिक तहको विज्ञान विषयको सब्जेक्टिभ मोडल क्वेसन विषयगत नमुना प्रश्न पत्रको बारेमा चाहिँ बताउन गइरहेको छु। माध्यमिक तहको विज्ञान विषयको विषयगत मोडल क्वेसन भनेको सब्जेक्टिभ मोडल क्वेसन चाहिँ कस्तो खालको, कस्तो प्रकृतिको आउँछ भन्ने कुरा थाहा पाउनको लागि चाहिँ हामीले यो नमुना प्रश्नपत्र मोडल क्वेसन चाहिँ हेर्नै पर्ने हुन्छ। ओके साथीहरु, यही मोडल क्वेसन लिएर चाहिँ उपस्थित भएको छु। साथीहरु, शिक्षक सेवा आयोगले माध्यमिक तहको स्थायी शिक्षक पदपूर्तिको लागि विज्ञापन खुलाइसकेको छ। तपाईहरुले पनि हेरिसक्नु भएकै होला। यदि तपाईहरुले चाहिँ कुन कुन प्रदेशमा कति कति कोटामा चाहिँ खुलाएको छ यस सम्बन्धी तपाईहरुले डिटेलमा हेर्नु भएको छैन भने आउनुहोस् साथीहरु, सर्वप्रथम म तपाईहरुलाई आयोगले विज्ञान विषयको कुन कुन प्रदेशमा कति कति कोटामा चाहिँ विज्ञापन खुलाएको छ यस सम्बन्धी चाहिँ छोटो जानकारी दिन गइरहेको छु। ओके, हेर्नुहोस् साथीहरु, माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापन 2078 भनिएको छ। ओके, यहाँ नेपालीको यसरी दिएको छ, तर हामीलाई चाहिँ चाहिएको चाहिँ विज्ञान विषयको रहेको छ। ओके, हेर्न साथीहरू, यहाँ विज्ञान विषय यसरी दिएको छ, यहाँ समूह यसरी दिएको छ, यहाँ प्रदेश यसरी दिएको छ र यो विज्ञापन नम्बर रहेको छ। ओके, हेर्न साथीहरू, प्रदेश नम्बर 1 मा चाहिँ खुल्लामा 70, महिलामा 18। ओके, महिलालाई पनि यसरी महिला र दलित महिला गरेर छुट्याइएको छ। दलित महिलामा 1, आदिवासी जनजातिमा 16, मधेसीमा 13, दलितमा 5, अपाङ्गतामा 3, पछाडिको क्षेत्रमा 2 गरेर चाहिँ जम्मा 128 पदसङ्ख्या खुलाएको छ। प्रदेश नम्बर 2 मा खुल्लामा 12, महिलामा 3, दलित महिलामा छैन, आदिवासी जनजातिमा 3, मधेसीमा 2, दलितमा 1, अपाङ्गतामा 1, पछाडिको क्षेत्रमा छैन गरेर चाहिँ जम्मा 22 पदसङ्ख्या खुलाएको छ। त्यस्तै गरेर बागमती प्रदेशमा खुल्ला 50, महिला 12, दलित महिलामा 1, आदिवासी जनजातिमा 11, मधेसीमा 9, दलितमा 4, अपाङ्गतामा 2, पछाडिको क्षेत्रमा 2 गरेर जम्मा 91 पदसङ्ख्या खुलाएको छ। त्यस्तै गरी गण्डकी प्रदेशमा खुल्लामा 54, महिलामा 13, दलित महिलामा 1, आदिवासी जनजातिमा 12, मधेसीमा 10, दलितमा 4, अपाङ्गतामा 2, पछाडिको क्षेत्रमा 2 गरेर जम्मा 98 पदसङ्ख्या खुलाएको छ। लुम्बिनी प्रदेश अन्तर्गत चाहिँ खुल्लामा 18, महिलामा 5, दलित महिलामा छैन, आदिवासी जनजातिमा 4, मधेसीमा 3, दलितमा 1, अपाङ्गतामा 1 र पछाडि क्षेत्रमा 1 गरेर जम्मा 33 पदसङ्ख्या खुलाएको छ। कर्णाली प्रदेशमा चाहिँ खुल्लामा 19, महिलामा 5, दलित महिलामा छैन, आदिवासी जनजातिमा 4, मधेसीमा 3, दलितमा 1, अपाङ्गतामा 1, पछाडि क्षेत्रमा 1 गरेर जम्मा 34 पदसङ्ख्या खुलाएको छ। त्यसै गरी सुदूरपश्चिम प्रदेशमा खुल्लामा 16, महिलामा 4, दलित महिलामा छैन, आदिवासी जनजातिमा 3, मधेसीमा 3, दलितमा 1, अपाङ्गतामा 1, पछाडिको क्षेत्रमा 1 गरेर जम्मा 29 पदसङ्ख्या खुलाएको छ। ओके, यसरी नै देशभरि चाहिँ माध्यमिक तहको विज्ञान विषयमा 435 पदसङ्ख्यामा चाहिँ विज्ञापन खुलाएको छ। ओके साथीहरू, अब म तपाईँहरूलाई चाहिँ यही माध्यमिक तहको विज्ञान विषयको मोडल क्वेसन, शिक्षक सेवा आयोगले प्रकाशन गरेको मोडल क्वेसनको बारेमा चाहिँ बताउन गइरहेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब बटनमा टच गरेर नजिकैको बेल आइकनमा टच गरी अलमा टच गर्नुहोला, जसले गर्दा मेरो यस्तै जानकारीमूलक भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ। ओके साथीहरू, भिडियोतर्फ लागौँ। Government of Nepal Teacher Service Commission Open Competitive Exam 2078 simple question, level secondary, subject science, full marks 100, pass marks 40 र टाइम चाहिँ 3 आवर रहेको छ। ओके हेर्नु साथीहरू, यसरी प्रश्नपत्र चाहिँ सेक्सन ए र सेक्सन बी गरेर दुईवटा सेक्सनमा छुट्याइएको हुन्छ र प्रत्येक सेक्सनबाट चाहिँ हामीलाई 5-5वटा क्वेसन 10-10 मार्क्सको आउनेछ। यदि तपाईँहरूले पाठ्यक्रम हेरिसक्नु भएको छ भने यी सम्पूर्ण कुराहरूको बारे जानकारी तपाईँहरूले पाइसक्नु भएको छ। यदि पाठ्यक्रम हेर्नु भएको छैन भने चाहिँ साथीहरू, मैले यही माध्यमिक तहको विज्ञान विषयको पाठ्यक्रम सब्जेक्टिभ पाठ्यक्रमको पनि भिडियो तयार गरिसकेको छु र उक्त भिडियोको लिङ्क चाहिँ मैले यस भिडियोको तल डिस्क्रिप्सन बक्समा दिएको छु। तपाईँहरूले उक्त डिस्क्रिप्सनमा गएर चाहिँ लिङ्कमा टच गरेर उक्त भिडियो हेर्न सक्नुहुनेछ। सम्पूर्ण कुराहरू चाहिँ मैले डिटेलमा दिएको छु। ओके हेर्न साथीहरू, यसरी सेक्सन ए अन्तर्गत चाहिँ हामीलाई 5वटा क्वेसन आउनेछ, तर यहाँ चाहिँ हामीलाई 3वटा मात्रै दिएको छ। ओके, तपाईँहरूले भिडियोलाई रोकेर पनि हेर्न सक्नुहुन्छ। यहाँ नम्बर 1 रहेको छ, नम्बर 2 र नम्बर 3 गरेर हामीलाई 3वटा मात्रै प्रश्नहरू यसरी दिएको छ। र यो सेक्सन ए अन्तर्गत चाहिँ हामीलाई पेडागोजी अन्तर्गतको क्वेसनहरू आउनेछ, शिक्षण विधिसँग सम्बन्धित क्वेसनहरू आउनेछ। ओके, तपाईँहरूले पनि यो भिडियोलाई रोकेर चाहिँ यी क्वेसनहरूलाई चाहिँ प्र्याक्टिस गर्न सक्नुहुनेछ।
ओके, त्यस्तै गरेर अर्को रहेको छ सेक्सन बी। सेक्सन बी अन्तर्गत चाहिँ हामीलाई कग्निटिभ लेभलका प्रश्नहरू आउनेछ, भनेको संज्ञानात्मक तह अन्तर्गतका प्रश्नहरू आउनेछ। तपाईँहरूले पनि यो भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ। यहाँ पनि हामीलाई 3वटा मात्रै क्वेसनहरू चाहिँ यसरी दिएको छ, तर हामीलाई 5वटा क्वेसनहरू आउनेछ। तपाईँले यो भिडियोलाई पज गरेर रोकेर पनि यी क्वेसनहरूलाई चाहिँ प्र्याक्टिस गर्न सक्नुहुनेछ। ओके, त्यस्तै गरी यहाँ द्रष्टव्य दिएको छ, पाठ्यक्रमको खण्ड कबाट पूर्णाङ्क 50 का 5 प्रश्न र खण्ड खबाट पूर्णाङ्क 50 का 5 प्रश्न गरी 100 पूर्णाङ्कको परीक्षाका लागि यस्तै प्रकृतिका प्रश्नहरू दिइनेछ भनिएको छ। अलरेडी तपाईँहरूलाई मैले जानकारी गराइसकेको छु। ओके साथीहरू, यसरी नै शिक्षक सेवा आयोगले चाहिँ माध्यमिक तहको विज्ञान विषयको एउटा मोडल क्वेसन, सिम्पल क्वेसन चाहिँ दिएको छ। ओके साथीहरू, आजको भिडियो यही रहेको छ। यस्तै जानकारीमूलक भिडियोहरू तपाईँहरू हेर्न चाहनुहुन्छ भने मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, thank you for watching my video.